नमस्कार छ है साथीहरू, आज चाहिँ म यो यस्तो छ मौसम, हल्का पानी परिरहेको छ अनि यस्तो मौसममा चाहिँ मौरी हुलछुट भएछ अनि त्यहाँ एक ठाउँमा बसेको छ अरे। म चाहिँ त्यो मौरीलाई चाहिँ रेस्क्यु गर्न जाँदैछु। यस्तो अवस्थामा पनि त्यो मौरी त्यहीँ भइरह्यो भने चाहिँ मर्न सक्छन्। यो भनेको हावाहुरी असिना पर्ने सिजन हो, त्यही भएर एउटा मौरी मरे बराबर सात गाई मारे बराबरको चाहिँ पाप लाग्छ भन्ने हाम्रो हिन्दू धार्मिक शास्त्रमा चाहिँ उल्लेख गरेको छ भन्ने एउटा सुनिन्छ हामीले। ल साथीहरू, म त्यो मौरीलाई चाहिँ रेस्क्यु गर्दैछु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला।
मौरी चाहिँ यहाँ टुप्पामा पोको परेर बसेछ।
आँटीलाई कसले आएर
यहाँ अङ्कलले यसरी लडाउन लगाइसक्नु भयो रहेछ। अब यसलाई चाहिँ बिस्तारै
यी यहाँ आधा रहेछ।
झारेर घरमा जानुपर्छ।
हो, त्यो एरिया सपोर्टेड है।
देख्न सक्नुहुन्छ यहाँ मुढे घार पनि यहाँ रेडी छ।
ठुलो पानी परेको खण्डमा चाहिँ मौरीलाई चाहिँ धेरै नै क्षति
टोपी मान्छे सिधै टाउका उठ्छ कि
पर्ने हुँदा हामीले यो सानो सिमसिम पानीमै यसरी रेस्क्यु गर्न लागिरहेका छौँ।
अब हाल्दै हजुर हो, तर हजुर त्यता जानु नि त म यता टुप्पा समात्छु बिस्तारै
किन होइन? हेरी यहाँ जाम गर्नु भन्नु हेरी यहाँ सुन्दैन, आरामसँग झराउनु कि फेरि यस्तो अगाडि लगाउनु कि सुन्दैन।
हातरी कोर्दै हाल्नु है। के यहाँ माथि टेका राखिदिनु भएन अङ्कल?
त्यो यसो उठाएर गयो फुटुङ्ग गयो भने उता जान्छ कि त्यो अरेस्ट हुन्छ कि त्यो यहाँ गएर सक्ने
घार कहाँ राख्नु पर्ने?
तलै अलिक झर्नु त न,
त्यही भएर हजुरले उ गर्नु न, म यता समात्छु, हजुर चाहिँ उता टाँस्नु ल।
तल झरौँ, यता झरौँ, अलिक तलै झर्ने त।
ल साथीहरू, अब हामी यहाँ घारमा चाहिँ हाल्न गइरहेका छौँ। के कति दुःख पाइने हो त्यो समयले बताउला। भिडियोलाई अन्तिमसम्म हेरिराख्नुहोला।
बिस्तारै बिस्तारै हाले पनि हुन्छ कि होइन?
अब यो नगरौँ, खडा गरौँ घरलाई,
होइन, यसलाई चाहिँ हेरिया तेर्सो राख्न पाए चाहिँ हुन्छ।
घरलाई
म दलेको नि होइन यहाँ,
हो तलेको जम्मा हेर त,
आँटीको छेउमा छ, जाऊ नि दाइले।
यो घरलाई यहीँ राख्नु पऱ्यो क्या राजा।
राखिहाल्ने पिँडिया
होइन यहाँ राख्नुहुन्न अङ्कल।
हो
पिँडिया लाने।
जम्मा हो हजुर, यी सबै उडेर त्यतै गर्छ होइन।
को छैन।
अलिअलि आएको छ, साह्रो केही भएन,
तल हावा बौसी सासको लगाउनु छैन।
गइहाल्छ नि अब त्यहाँ त
टोपीमा छ,
जान्छ नगरेर
टोपीमा जम्मा हो।
त्यो पात मुनि छ नि कान्छा, पुछारमा हेर न, एउटा पात त छुपेछ। हो, तल्लो पात हेर न, त्यो पनि गएछ।
चाहिँ कालो कपालमा अट्याक गर्दो रहेछ कि।
हो त्यहीँ त्यो हालिदेऊ त चिङ्गे, त्यो पातभरि रहेछ।
यही हो,
जति पनि छ।
त्यति कसै कि उनीहरू सबै।
अब रानी नहुँदा त यस्तै हो है।
हो, रानी आइसी आउँछ।
रानी आएपछि त ढुक्कै, त्यही पनि रानी यतै त्यहीँ गइसकेको जस्तो छ। हेरौँ,
चिया बनाउनु भन्नु बाला, बाला चिनी अलिक कम हाल्यो।
मैले मोबाइल राखेको छु ए, यस्तो गरेर राखेको छु है।
बस्नु फुपू एकछिन भेट आयो कि
हो,
बस्नु कि बस्नु। यस्तो नि हुँदो रहेछ कहिले।
के अरे मैले आइडिया त ल्याएको कि साला, अब बुट्टा चढ्न सकिनँ, फुन्काइदिन्छु यहाँ अढाई लाउँछु भनेको काठ फेरि त्यस्तै एउटा राम्रो नि कति ल्याएर अढाई लाउनु।
एउटा फेरि राख्न मन लागेको फेरि।
यसरी टक्क टक्क हालिदिएपछि गइहाल्छ नि। यो झरीमा जाने ठाउँ पाएन अनि
यहीँ आउँछ होइन,
बचोस्, त्यहीँ जम्मा भयो कान्छा फेरि।
त्यही त हो।
के रानी रहेनछ र कान्छा?
छ यो कुमारी रानी हो, अझ भाले पनि छ। यो भाले पनि छ भने कि यो नयाँ रानी हो।
कालो त्यो
अब यो पल्टाइदिन्छु क्या म यो मुढा। यहाँबाट भागेलाई यहाँबाट भ्याइसक्यो।
त्यसलाई मुढा पल्टाउने होइन, यतातिर फेरि हान्छ नि, फेरि यतातिर हान्छ कि यसलाई तल झारेर झार्नुपर्छ।
हजुर
सुन्नु, यहाँ तल उ छ कि यो के हाल्न लाग्यो, छोड्नु लाग्यो,
होइन त्यो
होइन धानी नै रहेको ल।
हान्छ कि धान्छ हो। तल आएर बल्ल लडाउनु, फेरि यसले भ्याउँछ कि मलाई सानो गरेर फेरि यतातिर हाततिर
आरी दिनु त अङ्कल।
अरे अरे त
हो, यहाँ तल छ खालि।
यसलाई अलिक त्यसो गरिदिउँ,
हजुर यसलाई छोपिदिनु अङ्कल। यहाँ
झारेर त
रानी यहीँ गयो जस्तो नि छ कि।
तल झारौँ, हो
आयो त
हजुर अँ त्यो घारलाई चाहिँ तलै झारिदिनु।
तल झारौँ। ए हिँड्ने कि म मासाला
डराएर
कस्तो अट्किने हुन्छ कि। ल आउ त,
आउँछ भने उहाँ जो उसलाई टोकेर हैरान बना। यो त राक्षस मौरी रहेछ क्या कान्छा?
होइन अप्ठ्यारो भएर कि।
मेरो ए यहाँभित्र गयो यार, शरीरभित्र गयो यार, शरीरभित्र।
हजुर के भित्र गयो?
यो धानिदिने अरे क्या एकछिन मुख छोप्न नि तिमीले।
ल छर्नु
यहाँ त
एकछिन होला है, यहाँ टच होला मेरो, यहाँ पन्ना गयो, पन्ना गयो।
छर्नु छर्नु झर्नु त। अब यहीँ तल भुइँमै झारिदिनुहुन्छ हो। ल है त गाइज।
मासाले छातीभित्र गयो क्या। अब यहीँ राखौँ न, त्यही आउँछ।
आउँदैन अङ्कल। अब त्यसलाई चाहिँ म हाँगै काटेर लिएर आउँछु। अब यहाँ छन त छ यहीँ। यसरी यो यहाँ समातेर बसिदिनु है।
ल यो ल न, यो लगेर लौ, दिइहाल्छ नि निद्रामा।
ल ल यो समात्यो। ए टोक्न त कति टोकिसक्यो कि यहाँ।
अनि मुख छोप।
मासाले
यहाँ यस्तो समातिदिनु
महाभारत एउटा निधना दियो, एउटा हाता दियो, फेरि ल्याउने
ओ घार छुटै छ क्या।
जस्तो त्यहाँ
अँ धेरै नै छ। पिँडिया राखेपछि आनन्दै हुन्छ क्या। झुन्नाएर भोलि कोठी सक्छ भोलि बुटै भोलि छ।
केमा र केमा छ त्यहाँ?
हाँगामा छ अङ्कल, म हाँगा काटेर स्याट्ट हालिदिन्छु अब त 100%। 2 मिनट पनि लाग्दैन अब।
झुन्डाइदिने कान्छ घरमा आनन्दै हुन्छ। तल बजेको घरमा यो त
त्यो ल्याउँदाखेरि झन् यतातिर भेट्दो रहेछ कि यार, हाततिर। त यार म त डर लाग्न लाग्यो झन् चाहिँ टोकेर।
चल्नुहुन्न अरे क्या, हुँदै हुँदै फ्याँक्दै नचलिकन ल है दाइ।
टोपिसँग आयो, ओहो मलाई बर्बाद बनाउँछ कि फेरि खोलेर ल त्यही त नि।
अनुहार एट्याक गर्नु लाग्यो कि यिनीहरूले त।
त्यो छिराइदियो त कान्छ भयो।
नरिक्स नहर त्यही जम्मा हुन्छ
टोक्नु टोक्छ क्या अफिस नलाई
ल छोडिदिनु है अङ्कल।
अड्याला
बोराले गराइन्छ नि। ऊ गयो हो, एउटा रानी गयो म तल।
निकाल्नै मुस्किल यार, मासमा छोरा ढाइदियो नि त, त्यहीँ जान्छ होला है भाइ।
ल है त साथीहरू, यसरी हामीले घरमा चाहिँ
कालो टाउकोमा अटेक कस्तो हुन्छ।
सेटल गराइसक्यौँ। अब यसलाई चाहिँ हामीले बाहिरी ढक्कन लगाएर चाहिँ लिपोत गरिदिएपछि पर्फेक्ट भइहाल्छ। यहाँ देख्न सक्नुहुन्छ मौरीहरू यसरी खेल्दैछन्, थोरै छ।
दामी साथीहरू, अझै घुन्किँदैछ, कति टोक्न लाग्यो, बल्ल बल्ल हालियो साथीहरू। यी टोकिदिएको त आँखैमा।